Will start the class 2. अनि हामी अहिलेसम्म के कुरा डिस्कस गरिरहेको थियौँ भन्दा हाम्रो फर्स्ट लर्निङ अब्जेक्टिभ चाहिँ के थियो भन्दा, सो फर्स्ट लर्निङ अब्जेक्टिभ चाहिँ हामी हाइपोथेसिस टेस्टिङ गरिरहेको थियौँ र के को भन्दाखेरि पपुलेसनमा दुईटा पपुलेसनका मिन्सहरू कतिको फरक छन् भनेर हामीले हाइपोथेसिस टेस्टिङ गरिरहेको थियौँ। Okay, so yeah, okay Prajwal please. Prajwal भन त,
हजुरको त्यो ब्याकग्राउन्ड नोइज आइरहेछ होइन, त्यो माइक चाहिँ एकचोटि मिलाउनु न।
बुझिनँ, फेरि भन त।
माइक जुन जोड्नु भएको छ नि त्यो चाहिँ एकचोटि मिलाउनुहोस् न, पछाडि नोइज आइरहेछ कि हजुर।
सायद एकछिनमा एडजस्ट हुन्छ होला त्यो है। मैले माइक जोडेको छुइनँ, मेरो कम्प्युटरकै माइक हो,
ठिकै छ।
ल्यापटपकै। ओके ओके, एकछिनमा सायद क्लियर हुन्छ होला है।
हस् हस् हस्।
ओके, सो मैले स्क्रिन रेकर्ड पनि गरिदिन्छु ल। कहाँ छ रेकर्ड? ओके, सो रेकर्डिङ सुरु भइसकेको छ। So let's start our class है। सो हामी अहिलेसम्म हाम्रो फर्स्ट अब्जेक्टिभमा थियौँ र फर्स्ट अब्जेक्टिभमा चाहिँ के थियो भन्दा कुनै दुईटा पपुलेसनको मिन्सहरू पपुलेसन भेरिएन्सेस थाहा भएको केसमा कुनै दुईटा पपुलेसनको मिनको बिचमा सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन भनेर हामीले टेस्ट गरिरहेको थियौँ र त्यो टेस्टलाई चाहिँ हामी के भन्थ्यौँ भन्दा testing of hypothesis about the difference in two population means with known population variances using the Z statistic. Okay. Okay. Now, त्यसमा हामीले यो न्युमेरिकल हेरेको थियौँ, राइट? सो यो न्युमेरिकलको थ्रुबाट हामीले सेम त्यही स्टेप्सहरू रिपिट हुँदो रहेछ भन्ने कुरा थाहा पाएको थियौँ र मात्र चेन्ज चाहिँ केमा हुन्छ भन्दा तिमीहरूको यो टेस्ट स्ट्याटिस्टिकमा चाहिँ चेन्ज हुन्छ। ओके, यो this is your test statistic र टेस्ट स्ट्याटिस्टिकमा चाहिँ चेन्ज हुन्छ, अरू स्टेप्सहरू हाइपोथेसिस टेस्टिङको सबै नै सेम हुन्छ। ओके, र त्यसपछि हामीले एउटा नयाँ अप्रोच पनि नोट गरेको थियौँ डिसिजन रुलको लागि। सो डिसिजन रुलको लागि यो एउटा नयाँ अप्रोच हो है। यदि कसै कसैलाई जसलाई चाहिँ यो फिगरको थ्रुबाट डिसिजन गर्न गाह्रो हुन्छ, उसले चाहिँ यो अप्रोच युज गरेर पनि डिसिजन गर्न सक्छ। र I am guessing that you have tried these approaches with some of the numericals है। यो आफैले एकचोटि ट्राई गर्नुहोस्, क्यालकुलेटेड भ्यालुज राख्नुहोस्, क्रिटिकल भ्यालुज राख्नुहोस् र त्यसपछि के आउँछ त, greater than or equals to हुन्छ कि लेस देन हुन्छ, त्यसको आधारमा आफैले रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने भन्ने कुरा हेर्न सकिन्छ है। एक्सेप्ट भन्नाले we do not reject. Okay, सजन भन त के भयो? Hello Sajan, can you hear me?
Sir mute आइरह, के अरे म्युट रे नोइज आइरहेको सर आवाज।
नोइज भन्नाले त्यो
त्यो पछाडिबाट टुङ आवाज आइरहेको क्या।
ओके, यहाँ त त्यस्तो केही भएको होइन, सायद नेटकै हो, सायद एडजस्ट हुन्छ होला एकछिनमा है। I'm not sure.
अहिले चाहिँ गयो सर नोइज।
ओके, सो भयो अहिले?
हस् Sir.
भयो sir.
Okay guys, so हाम्रो decision rule, this is our next approach of decision making process है। यो अप्रोच तिमीहरूको स्लाइड्समा पनि छ, सो एकचोटि यो अप्रोच पनि ट्राई गर्नुहोस्। सो मुभिङ अन, त्यसपछि हामीले एउटा न्युमेरिकल हेरेको थियौँ र यो न्युमेरिकल मैले गर्नको लागि भनेको थिएँ। So can anybody answer what is the decision here? Should we reject or accept the null hypothesis? यो न्युमेरिकलमा के हुन्छ? This null hypothesis fail to reject हुन्छ कि एक्सेप्ट हुन्छ? रिजेक्ट हुन्छ। Okay, so Prija says reject. अरू कसैले गरेको छ?
मैले रिजेक्ट भने भने त भयो त, किन कसरी के भएर भनेर सोध्छु म त भन्नु।
Anybody else? Okay, so let's start है। यो न्युमेरिकलमा हेरौँ। सो यो न्युमेरिकल चाहिँ केसँग रिलेटेड छ भन्दा प्रोफेसनल वर्किङ वुमनहरूले चाहिँ आफ्नो प्राइभेट पेन्सन फन्डमा चाहिँ मेलहरूको तुलनामा भन्दा कम पैसा पठाउँछन् भनेर एउटा क्लेम आएको रहेछ र त्यो क्लेम टेस्ट गर्नको लागि चाहिँ स्टडी गरिएको रहेछ। र यसमा के गरिएको रहेछ भन्दा 87 प्रोफेसनल वर्किङ वुमेनहरू सेलेक्ट गरियो र उनीहरूले आफ्नो प्राइभेट पेन्सन फन्डमा चाहिँ एभरेजमा $3352 डिपोजिट गर्दा रहेछन् त्यो एभरेजमा। र त्यसको population standard deviation, keep in mind this is population standard deviation, not a sample standard deviation. र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन चाहिँ 1100 रहेछ। र त्यस्तै गरी अब मेनको तुलनामा साँच्चै नै के डिफ्रेन्स छ भनेर कम्पेयर गर्नुपर्ने भयो। त्यही भएर फिमेलको पपुलेसन एउटा भयो र अर्को मेलको पपुलेसनबाट 76 प्रोफेसनल वर्किङ मेनलाई सेलेक्ट गरियो। ओके, र उनीहरूले पेन्सन फन्डमा आफ्नो प्राइभेट पेन्सन फन्डमा कति डिपोजिट गर्छन् भनेर हेरियो र एभरेजमा $5,727 डिपोजिट गरिएको पाइयो र यसको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन चाहिँ $1,700 रहेछ। र अब वुमेन एक्टिभिस्ट ग्रुपले चाहिँ यो डेटाको आधारमा के क्लेम गरेछ भन्दा मेनको तुलनामा फिमेलहरूले चाहिँ प्राइभेट पेन्सन फन्ड्समा धेरै पे गर्न सक्दैन रहेछन्, भनेको मेनको तुलनामा फिमेलहरूले चाहिँ कम पे गर्दो रहेछन् आफ्नो पेन्सन फन्डमा भनेर क्लेम गर्यो। ओके, अब यो डेटाको आधारमा गरेको क्लेम हो यो। र अब हामीले सिग्निफिकेन्ट टेस्टिङ गरेर यो साँच्चै नै सिग्निफिकेन्ट छ छैन हेर्न खोजिरहेछौँ। कुशल भन त के भयो कुशल? ओके, सो अब यसमा नि अलिकति मैले इम्प्रोभाइज गरेको छु यो न्युमेरिकलमा। यसमा अल्फा एकदमै सानो दिइएको छ, 0.001, राइट, 0.1% लेभलमा भन्न खोजिरहेछ। सो त्यही भएर मैले यसलाई चाहिँ चेन्ज गरेर 0.05% वा 5%मा चेक गर भनेर भनेको थिएँ। Okay, now so let's do the hypothesis testing here. So first step, what is the first step here? First step is the claim, right? Claim के हो त? क्लेम के हो भन्दा वुमेनहरूले मेनको तुलनामा कम पैसा डिपोजिट गर्छन् भन्ने क्लेम छ एभरेजमा।
केटीहरूले चाहिँ कम डिपोजिट गर्दो रहेछ पेन्सन।
ओके, सो त्यही भएर हाम्रो अल्टरनेटिभ हाइपोथेसिस यो छ, वुमेनहरूले मेनको तुलनामा लेस देन साइन भनेपछि यो जब यो म्यु अफ यम यता राइट साइडमा जान्छ त्यसपछि mean of women will be less than mean of men. Okay, so that is the alternative hypothesis. र नल हाइपोथेसिस भनेको के हुन्छ? अल्टरनेटिभको opposite, greater than or equals to. Okay, now अब आफ्नो सोल्युसन यदि जसले गरेको छ उसले आफ्नो सोल्युसन चेक गरौँ है। सो हामीसँग गिभन इन्फर्मेसन चाहिँ यो छ है। हाम्रो नल के अरे फिमेलहरूको लागि 87 जना फिमेल लिइएको थियो र उनीहरूको मिन 3352 थियो र उनीहरूको स्ट्यान्डर्ड डेभिएसन 1100 थियो। ओके, सो मैले त्यो टाइप गरेको होइन, कसले टाइप गरेको हो त्यो? गाइज यस्तो हो भने म क्लास साँच्चै नै बन्द गरिदिन्छु ल। ओके, को हो यो मेरो नामबाट आएको? ओके आयुष, हेलो।
हजुर।
त्यहाँ मेरो नामको कसैले राखिरहेको छ, देखिरहेको छौ?
हजुर, को रहेछ हात नै उठाइरहेछ, यस्तो नगर न केटा हो।
यदि पढ्न मन छैन भने नआउँदा हुन्छ वा क्लास म क्यान्सल गरिदिन्छु ल। झन् मैले चाहिँ मलाई त्यो टाइम टाइममा एडमिट गरिरहनु पर्दाखेरि यहाँ डिस्टर्ब हुन्छ भनेर एडमिट अटोमेटिकल्ली हुने बनाइरहेको छु।
गए जस्तो छ सर त्यो।
Okay, thank you. Okay, so हामीसँग फिमेलको स्याम्पल्स 87 थियो। अब यस्तै हुन्छ क्या, यो एडमिट गरेको गरे गर्नुपर्छ, को आउँछ कसो। ओके, सो फिमेलको हामीसँग 87 स्याम्पल थियो र उनीहरूको मिन स्यालेरी मिन पेन्सन फन्डमा डिपोजिट हुने 3352 थियो, स्ट्यान्डर्ड डेभिएसन यो थियो। मेलको केसमा 76 मेल्स थिए, उनीहरूको मिन पेन्सन फन्डमा डिपोजिट हुने थियो र स्ट्यान्डर्ड डेभिएसन यति थियो। ओके, now अब हाम्रो अल्टरनेटिभ र हाम्रो हाइपोथेसिस सेटअप चाहिँ के हुन्छ भन्दा mu 1 minus mu 2 is equals to sign भएको भएर this is the null hypothesis. Mu 1 minus mu 2 is equal to 0 versus mu 1 minus mu 2 is less than 0। यसमा mu 1 भनेको चाहिँ फिमेलहरूलाई भनिरहेको छ है, 1 भनेको चाहिँ बेस फिमेलको लागि हो। सो हामीले यो हाइपोथेसिस टेस्ट गर्नुपर्ने छ र यसमा सिग्निफिकेन्स लेभल हामीलाई दिइएको 0.05 छ। ओके, र तिमीहरूको यो टेस्ट स्ट्याटिस्टिक हो र टेस्ट स्ट्याटिस्टिकको भ्यालु यदि कम्प्युट गऱ्यौँ भने तिमीहरूले -10.422 पाउँछौ। ओके, -10.422। सो सिग्मा 1 यहाँबाट 1100 हो, सिग्मा 2 1700 हो। यो पपुलेसनको भेरिएन्स थाहा भएको केसमा। ओके, now chat स्क्रिनमा प्लिज यो कस्तो खालको टेस्ट हो एकचोटि लेखिदिनुहोस् न।
यो कसको कस्तो खालको टेस्ट हो भनेदेखि नि सर, अब त्यो चाहिँ नल हाइपोथेसिसको केसको test,
What type of test is this?
Right tail test हो।
Okay, right tail test, right tail test हो यो। ओके, जो सुकैले त्यो Bipin sir is my favourite teacher भनेर लेखेको छ, I am very thankful for that है। बट त्यसरी चाहिँ हुँदैन है। How can one dare to do this क्या यस्तो केसमा? Ayush, I am coming back to you.
हजुर।
But यस्तो अरू क्लासमा नि थियो कि मेरोमा मात्रै हो?
सर, अलिअलि केयरकार त गर्छन् नै होइन, अनि अब त्यस्तो त्यस्तो त लेखाएको थिएन आज।
ओके गाइज, मेरो डिसिजन चाहिँ सुन है। मेरो क्लास यसरी हुँदैन। म के गर्छु भने म आफै नै क्लास गरेको जस्तो गरेर रेकर्ड गर्छु, तिमीहरूलाई रिकर्डेड भर्सन पठाइदिन्छु, तिमीहरू त्यसपछि आफै पढे पढ, नपढे नपढ है। यो अनलाइन क्लास यो स्टुडेन्ट यसरी राखेर मलाई चाहिँ यो वर्क हुन्छ जस्तो लागेन। ओके, सो महिमा नानु सुनिरहेको छौ? हेलो, बसु सुनिरहेको छौ नानु?
Yes, sir.
त्यो सायद त्यही गर्दा बेटर हुन्छ होला जस्तो लाग्यो मलाई। म रेकर्ड गर्छु घर बसेरै, मैले क्लास पढाएको जस्तै गरेर तिमीहरूलाई रिकर्डेड फाइल पठाइदिए भइहाल्यो नि त।
होइन सर, त्यस्तो नगरौँ। एकजनाले गर्दाखेरि किन सबैलाई फेरि त्यो गर्ने? बरु त्यो आयुषले हेर्छ त्यसको लागि, होइन सर?
अँ त्यही त हो। अँ
त्यो त्यस्तो अरू कसैले नि नगरोस् भनेर, तर क्लास चाहिँ यसरी नै गरौँ, किनभने एकजनाले गर्दाखेरि अरू स्टुडेन्टहरूलाई पनि त त्यो भयो नि त।
अँ सागर,
हजुर सर।
सुनिरहेको छु बाबु?
सुनिरहेको छु सर।
त्यो क्लासमा भएको एक्टिभिटिज पनि हेरिरहेको छु।
हजुर, हेरिरहेको छु सर।
सुन न, यसरी चाहिँ मलाई चाहिँ अलिकति होला जस्तो लागेन है, किनभने तिमीहरूले यसै पनि रेकर्ड गर्न लगाउने नै हो होइन। बरु म आफै घर बसेर क्लासमा पढाए जस्तो गरी रेकर्ड यसै गरी रेकर्ड गरेर रिकर्डेड पठाइदियो भने के हुन्छ?
हजुर।
आखिरमा त पढ्ने इन्टेन्सन राख्ने कुरा हो नि त।
हजुर, अब हजुर हजुर सर, त्यसको लागि we are very sorry होइन सर। अब त्यस्तो गर्ने खोज्नुहुन्छ भने चाहिँ जस्तै रेकर्ड गरेर पठाउँदा भयो, तर एउटा पर्टिकुलर टाइममा चाहिँ हामीलाई डिस्कस गर्नलाई पनि राखिदिनु गर्दा पनि त्यसरी गर्दा हुन्छ।
अँ या त्यो डिस्कसनको टाइम म राख्छु। मैले त्यही नै सोचिरहेको थिएँ। मैले अस्ति आयुषसँग पनि यो कुरा गरेँ, अनि उसले चाहिँ के भन्यो भन्दा, होइन सर तपाईँले नै त्यो गराउँदाखेरि हामी पनि भयौँ भने चाहिँ हामीलाई अलिक मन लाग्छ पढ्न जस्तो कुरा भयो होइन। तर त्यो भनेको त इन्टेन्सनको कुरा हो नि त, अहिलेको सिचुएसनमा आएर त्यो ऊ खोज्न त मिलेन नि त।
हजुर। हजुर हजुर।
आयुष,
हजुर, अब त्यो हेर्नै मिल्दैन कसले गर्यो, अब कसो गर्यो होइन, गर्नेले गरेपछि त्यो हजुरले भनिदिएपछि पुग्छ त्यो मान्छेलाई होइन। अब त्यो मान्छे लाज लाएर पनि नगर्नु पर्ने हो, अब पनि गऱ्यो भने त एकदम बेसरम मान्छे नै रहेछ भन्ने बुझे भइहाल्छ।
ओके, सो अबदेखि के, अब त्यस्तो यदि त्यस्तो केही आइहाल्यो भने we should just ignore this, हामी डिस्कस नगरौँ त्यसको बारेमा है त।
सो त्यो मान्छे अब त्यस्तै नै हो भनेर बुझ्यो हुन्छ। अब त्यो लिभ हामी आफ्नो बढाउँ सर।
हुन्छ, म त्यही पनि अब यो कुरा एकचोटि म्यानेजमेन्टमा त एकचोटि जानकारी दिन्छु होइन,
हुन्छ सर।
अब त्यसपछि के हुन्छ हेरौँ है।
हस् सर, हस्।
सायद हाम्रो अब IT स्पेसलिस्टले के गरी त्यो मान्छेलाई भेट्नुभयो भने त सायद उसलाई त अब यस्तो सिचुएसनमा पनि एनक्यू लगाउनलाई पछि पर्दैन होला है।
अब हजुरको इच्छा सर, अब कसले हो, अब त्यो एकछिन उसलाई जोक लाग्यो होला, तर यो भनेको ठुलै कुरा हो होइन। अनलाइन क्लास यसो गरेर सरले पढाइराख्नु भएको छ, यस्तो गर्नु चाहिँ नहुने हो। जे हो।
या त्यही त यहाँ अब 69 जनाले हाम्रो यो कुराहरू त्यत्तिकै अब यो युजलेस कुराहरू सुनेर बस्नु परिरहेछ होइन, पढ्न भनेर आएको थिए।
हजुर।
So that is not fair है। अब यहाँ हेर न, मैले सबैलाई अब टाइम टाइममा एडमिट गर्नु पऱ्यो भने म डिस्ट्र्याक्ट हुन्छु क्या। सबैलाई त्यही भएर एडमिटै गर्नु नपरोस्, सबैजना आफै अटोमेटिकली आओस् भनेर राखिदियो, त्यस्तो भयो।
हो सर। हस् सर, स्टार्ट गरौँ।
ओके, सो म स्टार्ट गर्छु। सो प्लिज पे एटेन्सन है, अलिकति अब जस्ट यस्तै नै हुन्छ यो, के गर्नु है। ओके, सो तिमीहरूले हाम्रो यो टेस्ट स्ट्याटिस्टिक हेऱ्यो भने टेस्ट स्ट्याटिस्टिक्स चाहिँ -10.422 छ है। र हाम्रो यो कस्तो खालको टेल टेस्ट हो भनेर थाहा पाउनको लागि हामीले जहिले पनि अल्टरनेटिभ हाइपोथेसिसमा हेर्नुपर्छ। अल्टरनेटिभ हाइपोथेसिसमा लेस देन साइन छ भने त्यो लेफ्ट टेल टेस्ट हो, ओके। र ग्रेटर देन साइन छ भने त्यो राइट टेल टेस्ट हुन्छ र not equals to sign भयो भने त्यो टु टेल टेस्ट हुन्छ। हाम्रो केसमा यो किन लेफ्ट टेल टेस्ट भएको भन्दा वुमेन एक्टिभिस्टहरूले के प्रुभ गर्न खोजिरहेको थियो भन्दा फिमेलहरूले भन्दा मेलहरूले चाहिँ बढी पैसा चाहिँ पेन्सन फन्डमा डिपोजिट गर्छ भनेर क्लेम गर्न खोजिरहेको थियो, प्रुभ गर्न खोजिरहेको थियो। सो सो त्यही भएर हाम्रो यो लेफ्ट टेल टेस्ट भएको। सो हाम्रो जेड स्ट्याटिस्टिकको भ्यालु -10.422 आयो, सिग्निफिकेन्स लेभल 0.05 छ। सो यसमा क्रिटिकल भ्यालु -1.645 आउँछ, यदि तिमीहरूलाई यो याद छ भने है। ओके, सो यसको लागि यहाँ हेरौँ है। ओके, सो जस्तो तिमीहरूको यो नर्मल डिस्ट्रिब्युसन हो। ओके, नर्मल डिस्ट्रिब्युसन हो र हाम्रो जेडको भ्यालु चाहिँ कति आएको छ भन्दा -10 point something. Okay, र हामीले अहिले कुन लेभलमा टेस्ट गर्न खोजेको भन्दा 0.05% टु the लेफ्टमा टेस्ट गर्न खोजेको। क्लियर? सो लेफ्ट टेल टेस्टमा 0.05 भनेको this is the critical region here. Okay, र यसको भ्यालु चाहिँ -1.645 आउँछ, जुन हामीले क्लासमा गर्दा पनि त्यही नै आउँथ्यो, -1.645। ओके, अब हाम्रो टेस्ट स्ट्याटिस्टिक्स चाहिँ कति छ भन्दा -10 पोइन्ट समथिङ छ। सो -10 पोइन्ट समथिङ त अझ यता पर्ने भयो, त्यो यता रिजेक्सन रिजनतिर पर्छ, राइट? सो त्यही भएर हामीले यो हाइपोथेसिसलाई चाहिँ के गर्छौँ भन्दा रिजेक्ट गर्छौँ। So that is our decision. Okay, so यसमा यो तिमीहरूको क्रिटिकल भ्यालु भयो जुन -1.645 छ र हाम्रो टेस्ट स्ट्याटिस्टिक्स -10.422 छ। ओके, र त्यो -10.422 यता यो रिजेक्सन रिजनमा पर्ने भएको भएर हामीले चाहिँ के गर्छौँ भन्दा we reject the alternative, we reject the null hypothesis. Okay, र अल्टरनेटिभ हाइपोथेसिस चाहिँ एक्सेप्ट हुन्छ। सो यसमा हाम्रो कन्क्लुजन के हुन्छ? Can anybody please type in the conclusion? What is the conclusion here? Conclusion के हुन्छ? सो कन्क्लुजन चाहिँ के हुन्छ भन्दा there is enough evidence suggest that female deposit less as compared to male. So हाम्रो हाइपोथेसिस, नल हाइपोथेसिसले चाहिँ होइन मेल र फिमेलले उत्तिकै डिपोजिट गर्छ भनेको थियो, तर त्यो रिजेक्ट भयो र त्यसको मिनिङ हाम्रो अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट भयो। र अल्टरनेटिभ हाइपोथेसिसले चाहिँ के भन्थ्यो भन्दा मेलले भन्दा फिमेलले कम डिपोजिट गर्छन् भन्ने कुरा भनेको थियो। सो त्यही भएर हामीले त्यो कुरालाई चाहिँ एक्सेप्ट गऱ्यौँ र त्यसकै आधारमा कन्क्लुजन लेख्यौँ। ओके, सो यहाँसम्म क्लियर छ? प्लिज च्याट स्क्रिनमा लेख्नुहोस् त। प्लिज रेस्पोन्स आओस् है टन्नै, जस्ट यस टर्नै टाइप गर्ने हो। सो छैन भने कुनै पर्टिकुलर स्टेटमा हो भने पनि क्लियर हो। Okay, yes, very good. Okay guys, so that was our second numerical. Okay. Okay, now अब अघिको केसमा हामीले के हेऱ्यौँ भन्दा हामीसँग यो पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन पनि दिइएको थियो। पपुलेसनको भेरिएन्सेस हामीलाई थाहा थियो दुइटै केसको लागि, एउटा फिमेलको लागि पनि पपुलेसनको भेरिएन्स थाहा थियो र मेलको लागि पनि पपुलेसन भेरिएन्स थाहा थियो। तर रियल लाइफमा प्रब्लम के हुन्छ भन्दा पपुलेसनको भेरिएन्सेसहरू कहिले पनि थाहा हुँदैन।
मोस्ट केसेसमा थाहा हुँदैन। त्यही भएर हामीले के गर्छौँ भन्दा स्याम्पल भेरिएन्सले त्यसलाई सब्सटिच्युट गर्छौँ। ओके, र स्याम्पल भेरिएन्सले त्यसलाई जब सब्सटिच्युट गर्छौँ त्यतिखेर हाम्रो टेस्ट स्ट्याटिस्टिक्समा पनि थोरै चेन्ज आउँछ। ओके, अब यो न्युमेरिकलमा हेरौँ। जस्तो यो न्युमेरिकलमा कुनै दुईटा ड्रगको इफेक्टिभनेस चेक गर्न खोजिरहेछ। ओके, र फर्स्ट ड्रग चाहिँ केमा टेस्ट गरेको छ भन्दा 90 जना आर्थराइटिस सफरर्सहरूमा टेस्ट गरेको छ र त्यसले चाहिँ त्यो ड्रगले चाहिँ 8.5 आवर्स अफ रिलिफ दियो। ओके, र त्यसको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन चाहिँ 1.8 आवर्स छ। तर त्यस्तै गरी अर्को सेकेन्ड ड्रग चाहिँ 80 आर्थराइटिस सफरर्सहरूमा टेस्ट गर्यो र त्यसले चाहिँ एभरेजमा 7.9 आवर्सको रिलिफ दियो र स्याम्पल स्ट्यान्डर्ड डेभिएसन चाहिँ 2.1 आवर्स भयो। ओके, अब 5% लेभल अफ सिग्निफिकेन्समा हामीले के सेकेन्ड ड्रगले फर्स्ट ड्रगभन्दा सर्टर पिरियड अफ रिलिफ दिन्छ भनेको सेकेन्ड ड्रगको रिलिफ पिरियड चाहिँ कम छ भनेर टेस्ट गर्नुपर्नेछ। किनभने यो डेटामा यदि तिमीहरूले हेऱ्यौ भने फर्स्ट ड्रगको 8.5 आवर्स थियो, सेकेन्ड ड्रगको रिलिफ 7.9 आवर्स छ। ओके, जस कारणले गर्दाखेरि यो डेटाबाट के क्लेम आयो भन्दा फर्स्ट ड्रगभन्दा सेकेन्ड ड्रगको रिलिफ चाहिँ कम समयलाई दिन्छ, सेकेन्ड ड्रगले चाहिँ कम समयलाई रिलिफ दिन्छ भनेर क्लेम गर्यो। अब त्यो क्लेम भ्यालिड हो कि होइन भनेर टेस्ट गर्नको लागि हामीले जुन हाम्रो लर्निङ अब्जेक्टिभ फर्स्ट थियो त्यसको testing of hypothesis approach use गर्छौँ। ओके, तर यहाँ प्रब्लम के छ भन्दा ओके, तर यहाँ प्रब्लम के छ भन्दा हामीसँग पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन छैन, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन छ। अब स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन भयो भनेमा हामी के गर्छौँ भन्दा हाम्रो टेस्ट स्ट्याटिस्टिकमा पपुलेसनको सट्टामा स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनले सब्सटिट्युट गर्छौँ। ओके, सो जस्तो यहाँनिर हामीले अघि सिग्मा 1 स्क्वायर राख्थ्यौँ भने अब यसमा चाहिँ स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनले सब्सटिट्युट गर्छौँ वा S1 square राख्छौँ, किनभने हामीले यो ओके सो एकछिन है, प्रज्वलको यहाँ के क्वेसन छ जस्तो लाग्यो। हेलो प्रज्वल।
क्वेसनै बुझ्न गाह्रो भयो, एकचोटि फेरि भनिदिनु न।
ए ओके, सो तिमीले एकचोटि पढ्न बसेको भए अलिकति सजिलो हुन्थ्यो होला, स्लाइड हेरेनौ कि है, किनभने यहाँ प्रत्येक क्वेसन थ्रु बाई थ्रु जान अलिकति गाह्रै हुन्छ।
अनि बिचमा अलिकति कस्तो साउन्ड ब्लर भयो अनि छुटे जस्तो भयो।
ओके, सो हामीले चाहिँ यसमा चाहिँ के गरिरहेछ भने दुईवटा ड्रगको इफेक्टिभनेस टेस्ट गरिरहेछ। ओके, एउटा 90 जना आर्थराइटिस सफरर्समा फर्स्ट ड्रगको टेस्ट गरिरहेछ भने 80 जना आर्थराइटिस सफरर्सहरूमा चाहिँ सेकेन्ड ड्रगको टेस्ट गरिरहेछ र तिनीहरूले कति बेर चाहिँ रिलिफ प्रड्युस गर्छ त, कति बेर रिलिफ दिन्छ भनेर हेर्न खोजिरहेछ। सो हामीले प्यारासिटामोल खान्छौँ नि, प्यारासिटामोलले 6 आवर्सको रिलिफ दिन्छ भन्छ नि, त्यस्तै नै हो। सो यसमा त्यो फर्स्ट ड्रगले चाहिँ 8.5 आवर्सको रिलिफ प्रोभाइड गर्दो रहेछ एभरेजमा र सेकेन्ड ड्रगले चाहिँ 7.9 आवर्सको रिलिफ प्रोभाइड गर्दो रहेछ। अब हामीले के यो डेटाको आधारमा सेकेन्ड ड्रगभन्दा फर्स्ट ड्रग राम्रो हो त, वा सेकेन्ड ड्रगले फर्स्ट ड्रगको तुलनामा के साँच्चै नै सर्टर पिरियड अफ रिलिफ दिने हो त भनेर टेस्ट गर्नुपर्नेछ। र हाम्रो केसमा यो लार्ज स्याम्पलको केस हो because the sample size is greater than 30। Okay, त्यो स्याम्पल साइज ग्रेटर देन 30 छ, हामीले जेड टेस्ट युज गर्न पाउँछौँ, जुन हामीले अघि युज गरेको टेस्ट स्ट्याटिस्टिक छ यो युज गर्न पाउँछौँ। र यसमा हामीले मात्र के गर्छौँ भन्दा पपुलेसन स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ स्याम्पल स्ट्यान्डर्ड डेभिएसनले सब्सटिट्युट गर्छौँ। ओके, जस्तो त्यसमा हामीले यो sample standard deviation 1.8 hours छ, यसको भेरिएन्स हुन्छ 1.8 को स्क्वायर, त्यसले सब्स्टिट्युट गर्छौँ र न्युमेरिकल सेम त्यस्तै गरी प्रोसिड हुन्छ। ओके, सो त्यस्तै अर्को न्युमेरिकल 9.4 को पनि त्यस्तै रहेछ। So please look into this है। ओके, यहाँसम्म कसैलाई के क्वेसन छ?
छैन।
ओके, नो, सो अरू कोही? नो। ओके, ओके, सो अब हामी सेकेन्ड लर्निङ अब्जेक्टिभमा इन्टर गर्छौँ। हाम्रो सेकेन्ड लर्निङ अब्जेक्टिभ भनेको चाहिँ प्रोपोर्सनको केसमा हो। दुईवटा पपुलेसनको प्रोपोर्सन्सको बिचमा के साँच्चै नै सिग्निफिकेन्टली डिफरेन्स छ कि छैन भनेर टेस्ट गर्न खोजेको है। सो यसको लागि एउटा सिनारियो डेभलप गर्छु म। Okay, so this is the scenario है। ओके, सिनारियो के छ भन्दा you want to know KTM, तिमीहरूलाई चाहिँ केटिएममा भएका कम्पनीजहरूमा मेल जति जति मेल सिइओजहरू छन्, फिमेल सिइओज पनि त्यति नै छन् भनेर टेस्ट गर्नु पर्यो। ओके, सो यो टेस्ट गर्नको लागि तिमीहरूले के गर्यो भन्दा हाम्रो टोटलमा let's say टोटलमा हामीसँग 10,000 कम्पनी छ काठमाडौँमा। Now you cannot proceed through all the 10,000 companies because of lack of resources and time, right? So हामी के गर्छौँ त भन्दा हामी स्याम्पल लिन्छौँ। ओके, स्याम्पल लिएर स्टडी गर्छौँ र स्याम्पलको रूपमा हामीले let's say 1000 कम्पनीलाई चाहिँ स्याम्पलको रूपमा लिने डिसाइड गऱ्यौँ। ओके, now 1000वटा कम्पनी लिँदाखेरि के देखियो भन्दा मेल सिइओ चाहिँ 560 जना रहेछ। ओके, र फिमेल सिइओ चाहिँ 440 जना चाहिँ फिमेल सिइओ रहेछ। अब के यसको यो स्याम्पलको आधारमा साँच्चै नै मेल सिइओजहरू फिमेल सिइओज भन्दा बढी छन् त, प्रोपोर्सन के मेल सिइओजको फिमेल सिइओजको भन्दा धेरै छ त भनेर टेस्ट गर्नु पऱ्यो भने हामीले test of significance of proportion use गर्छौँ दुईवटा पपुलेसनको केसमा। Okay, so that is the learning objective second. Okay, so sometimes researcher wishes to make inferences about the difference in two population proportions. This type of analysis has many applications in business, such as comparing the market share of a product for two different markets. कुनै एउटा प्रोडक्टको दुईटा डिफ्रेन्ट मार्केट्समा कस्तो खालको प्रोडक्टले कतिको त्यो मार्केट कभर गरेको छ भनेर टेस्ट गर्नु पऱ्यो भने। अर्को, studying the difference in the proportion of female customers in two different geographical regions. For example, कुनै एउटा मेकअपको आइटमको लागि काठमाडौँमा र बुटवलमा भएका फिमेल कस्टमर्सहरूको प्रोपोर्सन के छ, सेम छ कि डिफ्रेन्ट छ भनेर हेर्न खोजेको। Okay, now moving on, comparing the proportion of defective products from one period to another भनेको विगत 6 महिनामा कति प्रोपोर्सन चाहिँ डिफेक्टिभ प्रोडक्ट निस्क्यो र अब त्यसपछि अर्को 6 महिनामा कतिवटा डिफेक्टिभ प्रोडक्ट्स निस्कियो त, के तिनीहरू त्यो टाइमले गर्दाखेरि प्रोडक्ट्सहरू डिफेक्टिभ बढी हुने कम हुने भएको छ भनेर टेस्ट गर्नु पऱ्यो भने पनि हामीले यो टेस्ट युज गर्छौँ। सो यो केसमा हामीले के गर्छौँ त भन्दा P1 minus P2 हामीले एस्टिमेट गर्न खोजेको हो र P1 minus P2 हामीले एस्टिमेट गर्नको लागि हामीले स्याम्पल प्रोपोर्सन्स युज गर्छौँ र स्याम्पल प्रोपोर्सन्स हुन्छ P1 hat minus P2 hat. Okay, P1 hat minus P2 ह्याटको थ्रुबाट हामीले एस्टिमेट गर्छौँ। ओके, अब टेस्ट स्ट्याटिस्टिकको केसमा चाहिँ यो तिमीहरूको लागि यो थ्योरिटिकल कन्सेप्ट राखेको छ है। Please go through this one. यसलाई मैले एक्सप्लेन गरिरहनु पर्दैन। सो यो तिमीहरूलाई थाहा छ ब्याकग्राउन्ड यसको। सेन्ट्रल लिमिट थ्योरमले के भन्छ भन्दा कुनै एउटा पपुलेसनबाट प्रोपोर्सन स्याम्पल निकालेर त्यसको प्रोपोर्सन हामीले प्लट गऱ्यौँ भने चाहिँ त्यसले नर्मल डिस्ट्रिब्युसन फलो गर्छ भन्छ। ओके, सो तर पछि एक्सपेरिमेन्ट गर्दै जाँदा र थ्योरी म्याथमेटिकल कन्सेप्टले पनि के प्रुभ गर्यो भन्दा तिनीहरूको डिफ्रेन्सले पनि normal distribution, so P1 minus P2ले पनि नर्मल डिस्ट्रिब्युसन नै फलो गर्छ भन्ने कुरा जब प्रुभ भयो, त्यसपछि हामीले यो हाइपोथेसिस टेस्ट गर्न पनि जेड डिस्ट्रिब्युसन वा नर्मल डिस्ट्रिब्युसन युज गर्न पायौँ। ओके, now अब यो केसमा चाहिँ हाम्रो टेस्ट स्ट्याटिस्टिक के हुन्छ त भन्दा this is our test statistic. Okay, यो हाम्रो टेस्ट स्ट्याटिस्टिक हो जसमा चाहिँ P1 ह्याट भनेको स्याम्पलबाट आएको प्रोपोर्सन, स्याम्पल वानबाट आएको प्रोपोर्सन, P2 ह्याट भनेको स्याम्पल टूबाट आएको प्रोपोर्सन र N1 N2 P1 P2 त्यहाँ क्लियरली नै लेखेको छ है। ओके, तर प्रब्लम के हुन्छ भन्दा रियल लाइफमा जसरी पपुलेसनको भेरिएन्स थाहा हुँदैन, त्यसै गरी रियल लाइफमा पपुलेसनको प्रोपोर्सन पनि थाहा हुँदैन। भन्नुको मिनिङ P1 P2हरू रियल लाइफमा थाहा हुँदैन र P1 र P2 थाहा नभएपछि Q1 र Q2 पनि थाहा हुँदैन because they are related to this equation, right? So अब हामीले के गर्छौँ त भन्दा यो P1 र P2लाई पनि एस्टिमेट गर्नुपर्ने हुन्छ र यो एस्टिमेट निकाल्नको लागि हामीले यो फर्मुला युज गर्छौँ। ओके, सो P बार र Q बारलाई त्यसको एस्टिमेटको रूपमा युज गर्छौँ। Okay, so you can see the difference here. P1 Q1 चाहिँ केले रिप्लेस हुन्छ भन्दा P बार र Q बारले रिप्लेस हुन्छ। ओके, र P बार र Q बार कसरी निकाल्ने त भन्दा P बारको लागि यो फर्मुला दिएको छ र Q बारको लागि यो फर्मुला छ। Okay, so this is the formula. X1 भनेको फर्स्ट स्याम्पलमा कतिवटा त्यस्तो अब्जर्भेसन देखियो, X2 भनेको सेकेन्ड स्याम्पलमा कतिवटा त्यस्तो अब्जर्भेसन देखियो, N1 र N2 भनेको दुईटा स्याम्पलको सम। ओके, ल अब यो इक्जाम्पलको थ्रुबाट हेरौँ, it will be clear है। अब so the question is, do consumers and CEOs have different perceptions of ethics in business? बिजनेसलाई लिएर, बिजनेसमा एथिक्सलाई लिएर के कन्ज्युमर्स र सिइओजको डिफ्रेन्ट पर्सेप्सन्स छ त भन्ने क्वेसन छ। र यसको लागि हामीले के गरेको छ भने एउटा ग्रुप अफ रिसर्चर्सले यो थाहा पाउनको लागि, ओके, सो यो आइडेन्टिफाई गर्नको लागि कन्ज्युमर्स र सिइओजले बिजनेसमा जुन इथिक्सलाई पर्सिभ गर्ने तरिका फरक छ कि छैन टेस्ट गर्नको लागि उनीहरूले एउटा टेस्ट कन्डक्ट गर्छ र त्यो टेस्टमा चाहिँ के गर्छ भन्दा A group of researchers attempt to determine whether there was a difference in the proportion of consumers and the proportion of CEOs who believe that fear of getting caught or losing one's job is a strong influence of ethical behavior. भनेको कोही मान्छे भनौँ न आफ्नो त्यो जबमा पक्रिएला भन्ने डरले वा आफ्नो जब गुम्ला भन्ने डरले चाहिँ के साँच्चै नै एथिक्समा बस्ने हो त भनेर टेस्ट गर्न खोजेको र त्यो कन्ज्युमर्सले के सोध्छ र सिइओजले के सोध्छ भनेर टेस्ट गर्न खोजेको। ओके गाइस, सो मैले यहाँ धेरैले नै बुझिएन, त्यसपछि सुनिएन, यताउता लेखिरहेको छ र मलाई जहाँसम्म लाग्छ यो खासै इफेक्टिभ पनि भइरहेको छैन है। सो एकचोटि तिमीहरू यो स्लाइड्सको थ्रुबाट जाऊ है। मलाई चाहिँ जहाँसम्म लाग्छ यसरी चाहिँ क्लास हाम्रो स्ट्याटको क्लास कन्डक्ट गर्न चाहिँ मलाई चाहिँ गाह्रो हुन्छ जस्तो लाग्यो है। It's not that easy, numerical part भएको भएर। त्यसमा चाहिँ यहाँ कन्सटेन्ट फेरि डिस्टर्बेन्स भइरहन्छ क्या, अब टाइममा आउँदैन नि। या सो के गर्नु? ओके, सो म एक दुईजनासँग कुरा गरेर हेर्छु अनि त्यसपछि डिसाइड गरौँला है। Okay Sagar, can you hear me?
Yes sir.
अँ बाबु, के भयो?
सर, त्यो अडियो नै क्लियर आइरहेको छैन, अड्की अड्की आइरहेको छ।
या त्यो अडियो पनि क्लियर छैन, त्यसमा त मलाई थाहा छ तिमीहरूले यो एकदम थरोली बुझी पनि रहेको छैनौ, क्लासमा पढेको जस्तो त हुँदै हुँदैन होइन।
हजुर।
मलाई पनि टु बी अनेस्ट मलाई पनि पढाएको खासै चित्त मलाई पनि बुझिरहेको छैन क्या, because there is constant interference. कोही एडमिट हुन खोज्छ, त्यो पढाइरहेको बिचमा अब एडमिट गर्नेलाई त्यो हेर्दाखेरि त्यो माइन्ड डाइभर्ट भइहाल्छ क्या है।
हजुर हजुर।
अनि त्यसपछि फेरि त्यसमा चाहिँ न्युमेरिकल सब्जेक्ट भयो, यो म्याथमेटिकल प्रोसेसहरू बुझाउनु पर्ने हुन्छ, त्यो अब राम्ररी यसमा बुझाउन सकिँदैन रहेछ होइन।
हजुर।
सो त्यही भएर मलाई जहाँसम्म लाग्छ बेस्ट भनेको यदि पढ्ने नै इच्छा गर्ने हो भने स्टुडेन्टले बेस्ट भनेको म अनडिस्टर्ब इन्भाइरोमेन्टमा बसेर रेकर्ड गर्छु होइन।
हजुर। हजुर।
त्यो रिकर्डिङ तिमीहरूलाई पठाइदियो भने तिमीहरूले त्यो रिकर्डिङको थ्रुबाट एकचोटि रिकर्डिङ हेर, त्यसपछि डिस्कसनको लागि एउटा टाइम राखौँ न, आधी घन्टा 45 मिनटको जस्तो होइन।
हजुर।
अनि त्यो डिस्कसनमा चाहिँ हामीले कुरा गर्न सक्छौँ। यहाँ प्रज्वलले के लेखिरहेको छ भन्दा युट्युबरको तरिकाले पढाउनु अरे। अब म युट्युबर त कहाँ हो त बाबु, लाइफमा फर्स्ट टाइम गर्दैछु यसरी। अनि ओके,
त्यही त सर, त्यो पनि अलिक गाह्रै हुन्छ। यसो गरौँ न सर, अब त्यो एकचोटि ट्राई गरौँ न त सर, हामी एकचोटि एक्सपेरिमेन्ट गरौँ न त। स्ट्याटिस्टिक्स पढिरहेको छौँ, एकचोटि एक्सपेरिमेन्ट गरेर हेरौँ, भइहाल्यो भने भइहाल्यो होइन।
ओके, सो एकछिन है, मिस प्रज्ञासँग पनि म कुरा गर्छु।
हस्।
प्रज्ञा नानु भन त, प्रज्ञा सुनिरहेको छ?
सर।
हजुर, भन त नानु।
सर, के अरे, हजुरको आवाज मजाले आएकै छैन कि सर, कस्तो त्यो गुम्म सुनिरहेछ अनि क्लियर नै आइरहेको छैन कि।
So do you think it is being effective?
Sir, अस्ति चाहिँ एकदम इफेक्टिभ लागेको थियो सर, त्यही भएर यो क्लास पनि त्यस्तै हुन्छ होला भनेर सोचेको थिएँ, तर आज अलिक इफेक्टिभ भएन।
या त्यही त, अब यसमा टेक्निकल म्याटर्सहरू हुन्छ है, टेक्निकल म्याटर्सले नै धोका दिएपछि के गर्ने?
हजुर।
त्यही भएर what do you think, म रेकर्ड गर्छु, रेकर्ड गर्दाखेरि त्यो सायद यहाँ अनडिस्टर्ब इन्भाइरोमेन्टमा गर्दाखेरि सजिलो पनि हुन्छ होला होइन।
हजुर सर।
अनि त्यसपछि हजुर
सर, के अरे, अस्ति गर्दाखेरि चाहिँ राम्रै भएको थियो सर, के अरे, मलाई ठिकै लागेको थियो होइन।
ए
अस्ति जस्तै गरी गऱ्यो भने चाहिँ हुन त पढ्न सजिलै हुन्छ होइन सर, तर फेरि रेकर्ड गरेर राखेर पनि सबैले फेरि पढ्दैन अनि हामीलाई पनि गाह्रै हुन्छ क्या सर बुझ्नलाई त्यसै पनि अनि।
मैले यहाँ नबुझेको क्या, जस्तो अब तिमीहरू यहाँ पढ्ने इन्टेन्सनले आएको हो नि त होइन अहिले।
हजुर सर।
अनि यही कुरा रिकर्डिङबाट, यही कुरा नै मैले रिकर्डिङबाट पठाइदिएँ भने त्यो त आफ्नो एथिकल पार्ट होइन र भनेर।
हो सर। सर, अरू क्लासमा नि लाइक कहिलेकाहीँ खै नेम चेन्ज गरेर त राखिरह हुन्छ सर, तर आज जस्तो चाहिँ भएको थिएन। अब त्यो हामी अब पढ्न मन लाग्यो भने अब स्टुडेन्टहरू आएपछि अब अरू स्टुडेन्टले डिस्टर्बेन्स गर्नु भएन, त्यो चाहिँ हामीले कोअपरेट गर्नुपर्ने हो सर अब।
ओके ओके, सो म एकछिन है अभिकसँग नै कुरा गर्छु।
Okay sir.
Abhik, can you hear me Babu?
Yes sir.
So तिमी अस्ति क्लासमा थियो कि थिएन?
अस्तिको क्लासमा थिएँ म, थिएन सर म।
ए, सो आजको क्लास तिम्रोपट्टि के डिस्टर्बिङ नै थियो?
सर अब खोइ पहिला क्लासमा नआएर पनि हो कि, तर सर त्यो न्युमेरिकलहरू चाहिँ बुझ्दै बुझ्दैन क्या।
त्यो अब हामीले जसरी भए पनि त्यो बुझ्न खोजे पनि बुझ्दै बुझिँदैन क्या।
तिम्रो अर्को फाइनेन्सको क्लास भइरहेको छ कि छैन?
सो फाइनेन्सको त क्लास भइरहेछ, तर त्यसमा अलि धेरै थ्योरी बेस भएर हो कि त्यसमा चाहिँ अलि बुझ्न चाहिँ सजिलो हुन्छ होइन सर? तर यसमा त अब सिधै फर्मुला लगाएर त्यो स्टेपहरू फलो गर्नु भएकोले होइन, यसमा चाहिँ अलिकति गाह्रै हुन्छ क्या सर।
ए ओके ओके। सो हाम्रो फेरि यहाँ प्रब्लम के छ भने हामीसँग थ्योरिटिकल पोर्सन धेरै छैन क्या, हामी डाइरेक्ट न्युमेरिकलमा जम्प हुनुपर्छ। त्यो थ्योरीको ब्याकअप हामीलाई चाहिँदैन धेरै, हामी यो कुरा हुँदो रहेछ ल अप्लाई गरौँ भनेर अप्लाई गर्नुपर्ने भएको भएर पनि डिफिकल्ट हुन्छ यो है।
सर।
ओके, सो let's see के हुन्छ है। यहाँ मिस प्रज्ञा।
सर, के अरे, अर्को प्रब्लम के भयो भन्दाखेरि रेकर्डेड भइसकेपछि अब त्यो डेटा प्याक लिएर आउने स्टुडेन्टहरूलाई पनि फेरि डाउनलोड गरिराख्नु पर्ने हुन्छ, त्यसले गर्दा पनि डिफिकल्टी हुन्छ भनेर अघि मेसेज आएको थियो कि सर च्याटमा। अनि त्यसको पनि एउटा प्रब्लम।